नमस्कार आदरणीय दर्शक महानुभावहरू, म यति बेला कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 3 फलेबिसौनामा आइपुगेको छु। यहाँ विगत लामो समयदेखि पानीको समस्या छ। उसो त भन्ने हो भने मोहन्याल गाउँपालिका एक आफैमा भौगोलिक विकटता, एकदमै भौगोलिक विकट अवस्थामा छ मोहन्याल गाउँपालिका। मोहन्याल गाउँपालिकामा थुप्रै समस्याहरू छन्। त्यहाँ विद्युतको समस्या छ, सडकको समस्या छ, सिँचाइको समस्या छ। यति मात्रै होइन, त्यहाँ पिउने पानीको समेत समस्या छ। आज हामी फलेबिसौनामा आएका छौँ। यहाँका नागरिकहरूसँग हामीले कुराकानी गरेका छौँ। नागरिकहरूको एउटै भनाइ छ, यहाँ चाहिँ पानीको समस्या छ। हामीले वर्षौँदेखि खानेपानी पाएका छैनौँ। बालीनाली लगाउनको लागि सिँचाइको सुविधा पनि छैन। तीन तहको सरकार छ देशमा, तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार छ। तिनै तहका सरकारले यसतर्फ ध्यान दिन जरुरी छ। तर्फ तिनै तहका सरकारहरूले ध्यान दिन जरुरी छ। स्थानीय सरकार उसै त भन्ने हो भने घर आँगनको सरकार हो। स्थानीय सरकारले फलेबिसौनाका नागरिकले पानी कहिले खान पाउने, यसतर्फ तपाईँहरूले ध्यान दिन जरुरी छ। आज हामी फलेबिसौनामा छौँ। यति मात्रै होइन, मोहन्याल गाउँपालिकाका सातै वडा भौगोलिक रूपमा विकट छन्। त्यहाँ सडक पुगेको छैन, त्यहाँ यातायातको सुविधा छैन। तर त्यहाँ किसानहरूले चाहिँ तरकारीहरू, फलफुलहरू उत्पादन गरिरहँदा त्यो बजारसम्म पुगाउनको लागि यातायातको सुविधा छैन। सिँचाइ गर्नको लागि चाहिँ त्यहाँ सिँचाइ सुविधा पुगेको छैन। उस्तै भन्ने हो भने स्वास्थ्यको पनि समस्या छ। त्यहाँ मान्छेहरू बिरामी हुँदा तपाईँको तराईको धनगढी, नेपालगञ्जसम्म चाहिँ बिरामीहरूलाई चाहिँ रातिसम्म चाहिँ बोकेर ल्याउनुपर्छ, तर यातायातको समस्या छ। विविध समस्याका बीच पनि मोहन्याल गाउँपालिकाको जनजीवनका विषयमा हामी कुराकानी गर्नेछौँ। आज म फलेबिसौनामा छु। फलेबिसौनाका समस्याहरू के के छन्, यस क्षेत्रका नागरिकहरूका समस्या के छन्, ती समस्याहरूलाई चाहिँ हामी उजागर गर्नेछौँ। तपाईँहरू भिडियो पुरा हेर्नुहोला। नागरिकहरूले के भन्छन्, नागरिकहरूका आवाज पनि तपाईँहरूलाई सुनाउनेछौँ। खानेपानी समस्याको विषयमा कुराकानी गर्नको लागि पत्थरगढ खानेपानी फलेबिसौनाका अध्यक्ष कर्ण टमटा हुनुहुन्छ।
हजुर, धन्यवाद हजुर।
ल, स्वागत छ तपाईँले। अनि यो तपाईँ खानेपानीको अध्यक्ष हुनुहुन्छ, यो स्थानीयहरूले चाहिँ यहाँ खानेपानी पाएका छन् कि छैन, के छ समस्या यहाँको?
हजुर, यहाँ बराबर पाएको छैन सर। यहाँ अबक बनेको अब पानी नै यही नै हो, मुहान छैन अनि सदुपयोग हामीले गर्न सकेका छैन। यहाँ एउटा टङ्की नभएर यो गाउँलाई पुर्याउन सकेका छैन सर।
स्थानीयको घरमा चाहिँ पानी कति बेला आउँछ? यहाँ चाहिँ स्थानीयहरूले के भन्यो भने तपाईँको बिहान आउँछ, साँझ आउँछ, दिउँसो पानी आउँदैन भने।
त्यो कुरा त्यही नै हो सर।
त्यो किन अभाव चाहिँ कसरी भयो पानीको?
अभाव अब पानी कम छ, अब धारा खुल्ला छन्, धारा बनेका छैनन्, अनि त्यही बेला अब टङ्की साना छन्, त्यही बेला अब जनसङ्ख्या बढी पऱ्यो। चारवटा स्कुल चलाइरहेको छ यही पानीलाई, यत्रो कोही ठाउँ पुग्छ कोही ठाउँ पुग्दैन सर। अब भाँडो सानो भयो, हामीलाई सबभन्दा यहाँ टङ्कीको अभाव छ अनि धारा बन्न सकेका छैन अहिलेसम्म। यत्तिकै अब यो आम जनतालाई अहिले यत्तिकै त्यही 8-10 घरको एकजनाले खाइरहेको छ।
अब राज्यमा तीन तहको सरकार छ, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार।
ठुलो हजुर,
तपाईँको यो राज्य निकायबाट चाहिँ यो खानेपानीको लागि कतिको पहल भएको छ, के पाउनु भएको छ तपाईँ अध्यक्ष हुँदा?
अहिले केही हामीले केही पनि पाएन सर। पोहोर त्यही रामेश्वर चौधरीले 5 लाख रुपियाँ हालिदिएको, त्यो मुहानमा हामीले नानो नानो इन्टेट बनायौँ र अहिले यहाँसम्म पुगाइरहेको छ। अनि त्योभन्दा ठुलो हामीले अब यहाँभन्दा पछाडि कोही त्यो तीन सरकार भएर कसले पनि हेर्न सकेका छैन।
यो खानेपानीको विषयमा स्थानीय सरकारको धारणा के छ, के पाउनु भएको छ?
अब भन्दा त भन्छन् हामी बजेट हाल्छौँ भन्दा अहिलेसम्म कोही यहाँको लागि कोही वडाले गरेका छैन, कोही गाउँपालिकाले गरेका छैन, कोही प्रदेशले गरेका छैन। समस्या त्यही नै हो सर। अब हामी त आशावादी, हामी त गर्ने काम त अब फाइल साइल त दिनाछौँ र अब कोही पनि हेर्दैन यो ठाउँ।
त्यो राज्य चलाउने निकायमा भएका चाहिँ सरकारवालालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ खानेपानीको अध्यक्ष?
उनीलाई अब मेरो भनाइ त यो छ कि जसरी छिटोभन्दा छिटो हामीलाई अब यो धारा बनाउने अनि एउटा टङ्की बनाउने, यो गाउँलाई जसरी पनि पुर्याउने लक्ष्य बनाइदिए भए हामी पनि यहाँ काम गर्नको लागि तत्पन्त छौँ।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, खानेपानीको समस्या के छ यहाँ?
सर्वप्रथम यहाँ मिडियाको रूपमा चाहिँ यहाँको जनगुनासो सुन्न आउनुभएको मिडियाकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। मोहनलाल गाउँपालिका उसो गरी तपाईँको कैलालीकै हकमा चाहिँ विकट पालिका नै हो। त्यसमध्येको यो फलेबिसौनामा दिन प्रतिदिन बस्ती विकास भइरहेको छ। दिगो विकासको रूपमा चाहिँ अहिलेसम्म विकास हामीले पूर्ण रूपमा पाइरहेका छैनौँ। समग्र रूपमा मेन मुख्य गरिकन खानेपानी नै समस्या हो यहाँको। म आर्थिक वर्ष 2075-76 को बजेट स्थानीय सरकारले दिएको बजेटको पत्थरदेखि फलेबिसौना खानेपानी योजनाको सचिवको रूपमा काम गरेको थिएँ। मोहनलाल गाउँपालिकाले 45 लाख बजेट विनियोजन गरेको थियो। त्यो काममा चाहिँ मैले सचिवको रूपमा काम गरेको थिएँ। त्यो पानी हामीले पत्थरगढदेखि फलेबिसौनासम्म पाइपलाइन विस्तारको रूपमा चाहिँ काम गऱ्यौँ। तर खास चाहिँ त्यो दिगो रूपमा चाहिँ पानी पर्याप्त मात्रामा जनताले हामीले दिन सकेनौँ। एउटा कुरा तपाईँको चाहिँ पाइपलाइन धेरै लामो दूरी भएको हुनाले दिन प्रतिदिन बिग्रिने समस्या, अर्को कुरा बस्तीको विकास दिन प्रतिदिन बढेको हुनाले तपाईँको चाहिँ जनताहरूलाई हामीले सोचे अनुसारको पानी दिन सकिरहेको अवस्था छैन।
त्यसैले मुख्य गरी यहाँको पानी दिगो रूपमा विकासको आशा गरिरहेको छ जनताले अहिले पनि।
स्थानीयको धारामा पानी दिनमा कति घन्टा जति आउँछ, तपाईँले के पाउनु भएको छ तपाईँ?
बिहान 2 घन्टा आउँछ, साँझ 2 घन्टा आउँछ। स्टक गरेर, रिजर्भ ट्याङ्कीमा स्टक गरेर साँझ बिहान चाहिँ तपाईँको हामीले त्यो सिस्टम अनुसार साँझ बिहान खोल्ने, त्यसपछि बन्द गर्ने सिस्टम अनुसार जनतालाई 2-2 घन्टाको रूपमा चाहिँ दिन सकेका छौँ। अब रिजर्भ ट्याङ्की पनि सानो थियो त्यति बेला, जनताको उसो गरी तपाईँको बस्ती त्यति ठुलो विकास भइरहेको थिएन। अहिले पर्याप्त मात्रामा जनताको तपाईँको दिन प्रतिदिन यहाँ बस्ती विकास भइरहेको छ, दिन प्रतिदिन मान्छेहरूको जनसङ्ख्या बढिरहेको छ। त्यो 2074-75 सालमा बनाइएको ट्याङ्कीले अहिलेको जनघनत्वलाई धान्न सकिरहेको अवस्था छैन। त्यसैले 2-2 घन्टाले मात्रै तपाईँको चाहिँ जनताहरूको अहिले पनि हेर्न सक्नुहुन्छ, धारामा अहिले पनि तपाईँको चाहिँ जर्किनहरू चाङका चाङ अहिले पनि देख्नुहुन्छ। मुख्य गरी यो दिगो रूपमा खानेपानी समस्या सल्भ गर्न सकिरहेको अवस्था छैन।
जस्तो यो 3 तहको सरकार छ, यदि सरकारले यसतर्फ चाहिँ चासो दियो भने खानेपानीको समस्या अन्त्य नहुने हो त खासमा मौन्यालमा?
त्यो भिजन खास त्यति राम्रो देखिएन। उसो गरी खानेपानी रूपमा तपाईँको त फलिबिसनमा बृहत खानेपानी भन्ने नाममा योजना बनिरहेको छ, अहिले पनि छ। तपाईँको सोलर मार्फत तपाईँको हामीले डिप बोरिङ मार्फत खानेपानी सुचारू गर्ने गरी होइन, माननीय राजेन्द्र साउदको पहलमा यहाँ 2-4 करोड रुपियाँ हालियो, काम गरियो, तर दिगो रूपमा भएन। किन भन्दाखेरि एक त तपाईँको यहाँ हामी त्यो लिफ्ट सिँचाइ जो छ अथवा के त्यो भूमिगत सिँचाइ भनेको मतलब बोरिङ सक्सेस छैन यो ठाउँमा।
बोरिङ।
अर्को कुरा त्यो योजनाबाट तपाईँको लाभान्वित घरधुरीले पाउनुपर्ने पानी पनि पाएन। वर्षेनी बजेट आइरहेको छ, आवश्यक कुनै कुनै ठाउँमा मर्मत रूपमा खर्च हुन्छ, तर 5000 रुपियाँ दिएर प्रत्येकजना उपभोक्ताहरूले चाहिँ घरमा धारा जडान गरिएको छ, तर धारामा पानी छैन। समस्या यसो छ। म यो मिडिया मार्फत के भन्न चाहन्छु भने 3 तहको सरकार छ, यहाँको बस्ती अनुसारको जनघनत्व अनुसारको पानीको पर्याप्त मात्रामा दिगो विकास भयो। यो नर्मल रूपमा तपाईँको पाइप ल्याउने आज चाहिँ त्यो पाइपलाई सल्फ भएको जस्तो अथवा योजना सम्पन्न भएको जस्तो हुँदैन, दिगो विकास। मेरो फेरि अहिले यो मिडिया मार्फत के माग छ भने मेरो आशा भन्दा पनि दिगो आशा के हुनसक्छ यहाँको पानी भन्दा झकलपुर अथवा तपाईँको चाहिँ तल्लो एरियामा समुद्री सतहसम्म हामी डिप बोरिङ गाडेर जिआई पाइप मार्फत तपाईँको यो ठाउँमा पानी ल्यायो भने त्यसलाई दिगो हुने देख्छु मैले। यो मिडिया मार्फत के भन्न चाहन्छु भने तल्लो एरिया जो कि तपाईँको समुद्री सतह नजिक पर्ने ठाउँहरूबाट डिप बोरिङ मार्फत अथवा माथिबाट ल्याउने क्रममा चाहिँ जिआई पाइप मार्फत यहाँ हामीले चाहिँ यो ल्याएर ट्याङ्की मार्फत चाहिँ वितरण गऱ्यौँ भने दिगो पानी खाने र यहाँको जनताले पानी पर्याप्त मात्रामा पाउने आशा गरिरहेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँ कार्यपालिका सदस्य हुनुहुन्छ, हामीहरूले स्थानीयसँग कुरा गऱ्यौँ। यहाँको अहिले मुख्य समस्या भनेको पानीको समस्या हो। खासमा यहाँको पानीको समस्या के छ?
अब सर यो मुख्य समस्या यो ठाउँको हाम्रो अब यो मोहन्याल गाउँपालिकाभरि खानेपानीको समस्या छ। अब यो हामी स्थानीय सरकारले पनि यो खानेपानीको लागि धेरै पालिकाले वडाले पहल गरिराखेको छ। यहाँदेखि पहिला त तल्ला गाउँबाट परि खोला गएर पानी बोकी खान्थे, तर अहिले केही त्योभन्दा अलि सजीकरण भएको छ र तर गरिदिनु पर्यो भनेर पालिकाले पनि जोडतोड गरेको छ, स्थानीय सरकार वडाले पनि हामीहरू लागिराखेका छौँ, तर गर्न सकिएको छैन। तर
स्थानीयहरूले भन्छन् 20औं वर्षदेखि पानीको समस्या उही छ, तपाईँ हुनुहुन्छ समाधान गर्यो भन्नुहुन्छ। पालिकाले के गरेको छ खासमा खानेपानीको लागि?
अब खानेपानीको लागि पालिकाले गर्नु त केही गरेन नै, वडाले गरिराखेको छ अलिकति खानेपानीको मर्मत।
के गरेको छ ओडाले खानेपानीको लागि चाहिँ के पहल गरेको छ?
हजुर, वडाले खानेपानीको पहल अब सबै बस्तीहरूको उहाँहरू यहाँका बासिन्दा जनताहरूले बुझन्नन्। अब धेरै गर्न वडाको बजेट कमाइ हुन्छ, धेरै गर्न सकिँदैन, धेरै समस्या छ पानीको लागि, धेरै पौलो पानी मुहान छैनन्। तर एकै त्यही पत्थरगढाको पानी, यो माथि राजीवासको खानेपानी, अब यो केला पानी खानेपानीलाई अलिकति मर्मत गर्ने र अलिकति जनताको सहजीकरण पारेको छ। पानीको अवस्था छ र फेरि पालिकाले र वडाले यसै चौथरा तलतिर डिप बोरिङ हानेको छ। यो म स्थानीय सरकार भित्र भएको कारणले र वडा नम्बर 3 को कार्यपालिका सदस्य र जनप्रतिनिधि भएको कारणले तर हामीले यो चौथराको डिप बोरिङ वडाले र पालिकाले हानेको डिप बोरिङ हो, यसलाई जसरी पनि सदुपयोग गरेर जेठ वैशाख माछा तड्किएको नहुँदा जनताहरू यिनी यसको लागि पहल गर्नु पर्यो भने जोडतोडसँग स्थानीय सरकारसँग लागिराखेको र अहिलेसम्म पहल गर्न सकिएको छैन। अब फेरि खानेपानीमा भन्दा पनि धेरै चिजमा पनि पहल गर्ने गएका छौँ अगाडि। त्यही भएर त्यही समस्याले ठुलो बस्ती भएको ठाउँ, जनसङ्ख्या ठुलो, भूगोलको अप्ठ्यारो भएको ठाउँ, अब यातायातका समस्या छन्, बाटाघाटाका समस्या छन्। अब अहिले आउने नयाँ स्थानीय सरकार पनि घन्टी सरकारले पनि अब हामी यसो यो फलेबिसुन हिँगी रोड पानी कालोपर्ती गर्नेछौँ, यो बटपानी खोलामा पुल हाल्नेछौँ, जुनसुकै पाम्चा कर्णालीमा झुलुङ्गा पुल हाल्नेछौँ, तर यो ठाउँमा पानीको खानेपानीको पहल गर्नेछौँ भनिकन जनताहरूको आशावादी भेटाउनु भएको छ। उहाँले पनि केही पहल गरेर हाम्रो यो फलेबिसुनमा यो ठाउँमा पानी, खाने पानी जनताकन पुगाउन जसै गरे पनि सकिने छैन र कुन ठाउँबाट पानी ल्याएर यो ठाउँमा जनताकन खाने पानीको सहजीकरण पर्छ, त्यो पानीको लागि बजेट विनियोजन गर्नुहुनेछ र यो यतिखेर घन्टी सरकारले जसरी पनि जनताकन खानेपानीको सहजीकरण गरिदिनुहुनेछ भन्ने पनि आशा छ। र फेरि यो फलेबिसौना रिगी रोड कालोपर्ती र यो मेन रोड कालोपर्ती गएर स्वास्थ्यसम्म पुग्नेछ भन्ने पनि आशा राखेकै छौँ। तर गर्ने हो नगर्ने हो, तर भोलि गरेपछि देखिने हो नगरे के देखिने हो। तर स्थानीय सरकार ओडाले हामीले यतिको ओडाले स्थानीय सरकार ओडाले यतिको खानेपानीको नगरिदिएको भए अझै जनता धेरै दुःख पाउने थियो। तर त्यही पनि सहजीकरण गर्नको लागि एकदम खटिया दगुडुर।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, यहाँ स्थानीयहरूको भनाइअनुसार यहाँ खानेपानीको समस्या एकदम जटिल समस्या देखियो। यो खानेपानी समस्या खासमा सरकारले चाह्यो भने समाधान गर्न नसकिने हो त?
अब सरकारले चाह्यो भने त समस्या समाधान नहुने भन्ने त प्रश्नै भएन नि। यदि सरकारले चाह्यो भने त यो चाहिँ सबभन्दा चाँडो समस्या समाधान गर्न सक्छ।
अब पालिकाले यति बेला विभिन्न वडाहरूमा चाहिँ लिफ्ट सिँचाइ गरे, हामीले सिँचाइसम्म पुगायौँ भन्ने अवस्थामा तपाईँको यो फलेबिसौना तराईसँग जोडिएको वडामा चाहिँ तपाईँको खानेपानीको यस्तो समस्या छ, के हो खासमा यो पालिकाले लिफ्ट सिँचाइ गर्ने?
अब यस्तो छ, अब पालिकाको त म कुरै गर्दैन। मैले धेरै पटक पालिका सरकारसँग धेरै पटक अनुरोध गरेको, खानेपानीको सन्दर्भमा होस् या यहाँको बाटोको सन्दर्भमा होस् या अन्य कुनै पनि अरू अरू विकासको सन्दर्भमा पनि धेरै पटक सामाजिक सञ्जाल मार्फत भेटेर कुरा गरेर सबैभन्दा बढी झकझकाउने कोही हो भने त्यो भवानी देवकोटा हो। त्यस कारणले मैले त्यतापट्टि धेरै आशा गर्न चाहन्न। अब जुन नयाँ आएको सरकार भन्ने छ, उसले चाहिँ विकासकै नारा लिएर अनि विकासको चाहिँ मूल्य फिराइदिन्छु भनेर आएकाहरू पनि यो चुनाव जितिसकेपछि म त यतै कतै देख्दैन र फोन पनि उठे जस्तो मलाई लाग्दैन। त्यस कारणले उहाँहरूको ध्यान आकर्षण होस्, पुरानाहरू त के गर्न सकेन, नयाँले के गरून् भन्ने मेरो चाहिँ भनाइ हो।